मोर्नी गरेर पेन हुन्छ। मलाई चाहिँ एकदमै गाह्रो भएको थियो, ब्लिडिङ भइरहेको थियो, घुमाएर धन्नै ढलेको थिएन, मलाई समातिदिनु भएको थियो त्यहाँ। जसले ब्रेसेस राख्न खोज्नुभएको छ उहाँलाई डिमोटिभेट गरेको पनि होइन, तर मेरो बेकार हालेछु भन्ने पोइन्ट चाहिँ त्यहाँ भएको थियो मलाई एउटा। 90% रिग्रेटमा पुगिसकेको थिएँ म त्यो रात पनि। Hey guys, welcome back to my YouTube channel. It's me Anjila Subedi. अनि म चाहिँ आज ब्रेसेस लगाइसकेपछि चाहिँ कति कति बेला कतिकोसम्म पेन हुन्छ भन्ने बारे चाहिँ म एक्सप्लेन गर्छु आज। मैले ब्रेसेस राखेको चाहिँ मेरो 17th month भइसक्यो। सो त्यही भएर यो ब्रेसेस लगाइसकेपछि मैले जुन पेन सफर गरेँ त्यो पेन चाहिँ म हजुरहरूलाई चाहिँ आज सेयर गर्छु आजको भिडियोमा। यदि हजुरहरू पनि ब्रेसेस राख्ने सोचमा हुनुहुन्छ र कतिको पेन हुन्छ होला भन्ने सोच्नुभएको छ कि चाहिँ एकदमै पेन हुन्छ भनेर चाहिँ डराएर ब्रेसेस राख्नबाट अड्केर बस्नुभएको छ भनेदेखि चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, स्किप नगरिकन। सपोज हामीले चाहिँ अब 1.5 वर्ष, 2 वर्ष कि चाहिँ 2.5 वर्षसम्म राख्नुपर्ने हुन्छ होइन, दाँत हेरी हेरी हुन्छ यो कुरा चाहिँ। अनि हामीले चाहिँ जुन ब्रेसेस लगाउँछौँ त्यसले चाहिँ हामीलाई 1.5 वर्ष, 2 वर्ष जतिसम्म हाम्रो ब्रेसेस हुन्छ त्यति बेलासम्म कन्टिन्युसली पेन हुने चाहिँ होइन। म चाहिँ सुरुबाटको पेन एक्सप्लेन गर्छु। फर्स्टमा चाहिँ ब्रेसेस हाल्ने भनिसकेपछि त्यो सोचले गर्दा पैसा सुनेपछि अनि ब्रेसेस हाल्नुभन्दा अगाडि गर्नुपर्ने कुराहरू देख्दा चाहिँ त्योबाट मेन्टल पेन हुन्छ, यहाँ चाहिँ पेन केही पनि हुँदैन त्यो कुराले चाहिँ। अनि त्यसपछिको रियल पेन चाहिँ टिथ एक्सट्र्याक्सनबाट सुरु हुन्छ होइन। हामीले चाहिँ एउटा होइन, दुईवटा होइन, चारवटासम्म दाँत फाल्नुपर्ने हुन्छ, कसैको चाहिँ दुईवटा निकाले पनि हुन्छ। अनि यो दाँत निकाल्दा चाहिँ मोर्नी गरेर पेन हुन्छ। मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। फर्स्टमा एउटा दाँत निकाल्ने बेलामा चाहिँ कसैको चाहिँ 2 मिनटमै भइहाल्दो रहेछ, मेरो चाहिँ एकदमै टाइम लाग्थ्यो फर्स्ट बङ्गारा निकाल्ने बेलामा होइन। बिचमा निकाल्दा निकाल्दै मलाई चाहिँ एकदमै पेन भएर डक्टरले चाहिँ रेस्ट गर्नै भन्नुभएको थियो होइन। अनि म वासरुम जाँदा त म ब्लिडिङ भइरहेको थियो, घुमाएर धन्नै ढलेको थिएन, मलाई समातिदिनु भएको थियो त्यहाँ। यस्तो टाइम पनि लाग्थ्यो, पेन पनि त्यस्तै भएको थियो। अनि त्यो दाँत बल्ल बल्ल निकालियो। निकालेर घर आएपछि 2-3 दिनसम्म एकदम खानेकुराहरू त्यहाँ अड्किने, खानै गाह्रो हुने, अनि ब्रस गर्दा पनि दुख्ने जस्तो पेन भएको थियो। अनि त्यसपछिको दुईवटा दाँत निकाल्दा चाहिँ त्यस्तो केही भएन, छिटै आयो होइन। अनि लास्ट दाँत निकाल्दा चाहिँ सर्जिकल एक्सट्र्याक्सन गर्नुपर्ने भयो। त्यसले पनि एकदमै स्ट्रेस दिएको थियो मलाई होइन, यो दाँत काटेर फाल्नुपर्ने हुँदाखेरि। त्यही भएर म चाहिँ झुट बोल्दिनँ होइन, जसले ब्रेसेस राख्न खोज्नुभएको छ उहाँलाई डिमोटिभेट गरेको पनि होइन, तर मेरो फर्स्ट र लास्ट दाँत झिक्ने बेलामा चाहिँ एकदमै पेन भएको थियो, मलाई रिग्रेटै भएको थियो लास्टको दाँत झिक्ने बेलामा चाहिँ बेकार हालेछु भन्ने पोइन्ट चाहिँ त्यहाँ भएको थियो मलाई एउटा। तर सबलाई यस्तो पेन चाहिँ नहुन सक्छ। मेन्टल प्रेसर त छँदैछ होइन, अब के होला अब के होला। यो एउटा दाँतलाई चाहिँ सर्जिकल एक्सट्र्याक्सन गर्नुपर्छ भन्ने थाहा भएको भए मैले चाहिँ ब्रेसेस हाल्नु चाहिँ भन्थेन है, त्यहाँसम्म पुगेको थिएँ म। यताको साइडको फाल्दा यता यत्रो, यताको साइडको फाल्दा यत्रो हुँदाहुँदै यो प्रोसेस चाहिँ सकियो। अनि त्यसपछि फर्स्टमा चाहिँ मेरो माथिको दाँतमा चाहिँ ब्रेसेस हालिदिनु भयो, किनभने मेरो चाहिँ माथिको अलिकति बाहिर थियो। अनि ब्रेसेस हाल्ने बित्तिकै एकछिनसम्म बिहानतिर हालेको होइन, एकछिनसम्म त म वा के यो पेन जस्तो भइरहेको थियो, केही पनि भएको थिएन कि मलाई, एकदम नर्मल थिएँ म होइन। अनि जति जति टाइम बित्दै जान्छ, जति जति बेलुका हुँदै जान्छ, खप्नै नसक्ने गरेर दुख्दै जान थालेको थियो। मैले बेलुकातिर स्याउ खान लाथेँ, यस्तो गाह्रो भयो भन्ने कुरा त लिमिट नै छैन होइन। यत्रो यत्रो टुक्रा बनाएको पनि यो जुन लास्टको बङ्गारामा ब्रेसेस हालेको थिएन त्यहाँबाट चबाएर खाएको, अगाडिबाट चबाउने भन्ने त यो माथिकोले तलकोलाई छुनै भएको थिएन, आ गरेर बस्नुपर्ने थियो। अनि त्यो राति चाहिँ अब आएँ गरेर सुत्नु पऱ्यो। अनि 2-3 दिनसम्म चाहिँ एक्सट्रिम पेन हुन्छ होइन, त्यसपछि 1 विक पछि चाहिँ नर्मल हुँदै जान्छ। खाना पनि 1 महिनासम्म चाहिँ एकदमै केयरफुल हुनुपर्दो रहेछ, किनभने ब्रेसेस चाहिँ राम्रोसँग बसिसकेको हुँदो रहेनछ। अनि त्यो 1 महिनाभित्रमा चाहिँ यो ब्राकेटहरू फुस्किने चाहिँ पोसिबिलिटी एकदम हाई हुँदो रहेछ। अनि 1 महिनापछि आउँछ तलकोमा पनि ब्रेसेस हाल्ने। अनि तलकोमा पनि ब्रेसेस हालेर आएँ, माथिको त कसिदिनु भयो। माथि कसेपछिको पेन, तलको ब्रेसेस हालेको पेन, त्यो रात पनि 90% रिग्रेटमा पुगिसकेको थिएँ म त्यो रात पनि। आ गरेर यसले हातले पनि छुस्स छुन पनि हुँदैन। आ गरेर सुतेको, रातभरि पेन भएको थियो। यहाँको नसाहरू दुख्ने, टाउको दुख्ने, लास्टै गाह्रो भएको थियो। कति टाइमसम्म चाहिँ मैले सातु जाउलोहरू मात्रै खाएँ, अरू चबाउने जस्तो कुरा त मैले त खानै सकिनँ। अनि त्यसपछि वान विक जस्तो पछि चाहिँ हल्का अब कम हुँदै जान्छ होइन। अनि हामीले चाहिँ अगाडिको दाँतबाट चाहिँ यहीँ पनि टोकेर खानै सकिँदैन, खाना हुँदैन, एक त खान पनि सकिँदैन सुरु सुरुमा। त्यसमा पनि यो ब्राकेट फुस्किन्छ भनेपछि चाहिँ म एकदमै डराएको थिएँ। सधैँ यस्तै पेन भयो भने त भन्ने कुराले चाहिँ एकदमै डर लाग्थ्यो। अब म न पहिलाको दाँतमा फिर्ता जान सक्छु न यो टाइम छिटो जान्छ। धन्न अलि टाइमपछि चाहिँ it was back to the normal. अनि त्यसपछि कहिले पेन हुन्छ भन्दा हामी फलोअपमा गएर आएपछि हाम्रो चाहिँ जुन तार कसेर आइन्छ नि, त्यसको 3-4 दिनसम्म चाहिँ यहाँको नसा नसा दुखे जस्तो हुने होइन, अनि टाउको दुख्ने, अनि खाना खान चबाउने बेलामा चाहिँ यो बङ्गारा चाहिँ एकदम पेन हुन्छ त्यो बेलामा पनि। तर पहिलाको कम्पेरिजनमा चाहिँ यत्तिको पेन चाहिँ ठिकै हो। अनि त्यसपछि चाहिँ हाम्रो यो जुन टिथ एक्सट्र्याक्सन गरेको हुन्छ, चारवटा दाँत फालेको मेरो चाहिँ होइन, अनि यो स्पेस हुन्छ नि, त्यो स्पेस फिलअप गर्नको लागि चाहिँ एउटा रबर जस्तो लगाइदिनुहुन्छ। त्यो व्हाइट कलरको हुन्छ, भोलिपल्ट चाहिँ ग्रिन कलरको हुन्छ। यहाँ हेर, यो अगाडि स्पेस छ नि, त्यहाँ चाहिँ रबर लगाइदिनु भयो, यहाँबाट यहाँसम्म हो कि यो ग्रिन कलरको देखियो नि, हो त्यस्तै चाहिँ यता बङ्गारातिर पनि स्पेस फिलअप गर्नको लागि चाहिँ लगाइदिनुहुन्छ डक्टरले। अनि त्यो बेला नि यो दाँतको बङ्गाराको मुभमेन्ट हुने बेलामा चाहिँ एकदम पेन हुन्छ। 2-4 दिनपछि चाहिँ नर्मल हुन्छ है। अनि त्यसपछि चाहिँ हामीले यो इलास्टिक लगाउने बेला आउँछ नि, त्यो बेलामा पनि इलास्टिक लगाएको 2-4 दिनसम्म चाहिँ एकदमै पेन हुन्छ। 2-4 दिनपछि चाहिँ नर्मल नै हुन्छ। हाम्रो यो तार कसेर आएको दिन पनि, अनि यो स्पेस फिलअप गर्नको लागि रबर लगाएको बेलामा, यो मुभमेन्ट भएको बेलामा पनि, अनि त्यसपछि इलास्टिक लगाएको बेलामा पनि एउटै खालको पेन हुन्छ। यो नसा दुख्ने, टाउको दुख्ने, ज्वरो आए जस्तो हुने, यो एउटै खालको पेन हुन्छ 2-4 दिनसम्म मात्रै। अनि त्यसपछि नर्मल हुन्छ। यो चाहिँ पर्मानेन्ट पेन चाहिँ होइन है। अहिले चाहिँ मैले मजाले सिँगै स्याउ पनि खान सक्छु होइन, पहिला ब्रेसेस नहुँदा जसरी। अनि अरू कुरामा पनि केही अप्ठ्यारो हुँदैन मलाई। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। सो हाम्रो पेन हुने टाइम चाहिँ यिनै यिनै हुन् होइन। पछि ब्रेसेस निकालेपछि चाहिँ के हुन्छ, पेन कतिको हुन्छ, त्यो चाहिँ म मेरो ब्रेसेस निकालेपछि चाहिँ म भिडियो बनाउँछु। सो अहिलेलाई चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो भने र ब्रेसेसको बारेमा अरू कुराहरू पनि जान्न हजुरहरू क्युरियस हुनुहुन्छ भने चाहिँ don't forget to like, comment and subscribe my YouTube channel to see more update about braces, and see you in next video. Have a good day. Bye bye.